nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 12 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेसद्वारा चारबुँदे सहमति अनुमोदन, एकीकृत माओवादी भित्र एकीकृत माओवादीकै केही नेताले कांग्रेसलाई सरकार बनाउन बिना शर्त समर्थन गर्न सकिन्छ भनी सार्वजनिक रूपमा दिएको अभिव्यक्तिप्रति पार्टी बैठकमा तीव्र विवाद शीर्षकका समाचारका साथै संविधान सभाको पहिलो बैठक मन्त्री परिषदका अध्यक्षले बोलाउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसलाई सघाउने बारे एकीकृत माओवादीमा विवाद शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, कांग्रेसलाई सरकार बनाउन निशर्त सघाउने अभिव्यक्तिले एकीकृत माओवादीमा विवाद देखिएको छ। अध्यक्ष पुष्पकमल दाहाल निकट नेता वर्षमान पुनले बुधबार कांग्रेसलाई निशर्त समर्थन गर्ने अभिव्यक्ति दिएपछि नेता बाबुराम भट्टराई पछि असन्तुष्ट भएको हो। भट्टराई निकट स्रोतले कांग्रेसलाई निशर्त सघाउने कुरा हुनै नसक्ने उल्लेख गर्दै पुनको विचार निजी भएको बतायो। कांग्रेसलाई निशर्त सघाउने कुरै छैन, स्रोतले भने कोही व्यक्तिको विचार पार्टीको हुन सक्दैन। पछिल्लो समय दाहाल कांग्रेसप्रति नरम र भट्टराई कडा देखिएका छन्। दाहाल निकट स्रोतका अनुसार पुनले व्यक्तिगत भन्दा पनि अध्यक्षको धारणा सार्वजनिक गरेका हुन्। कांग्रेससित सहकार्य गरी अघि बढ्दा सहज हुन्छ भन्ने अध्यक्षको बुझाइ हो। दाहाल निकट एक नेताले भने त्यसका लागि ठूलो पार्टीको हैसियतले कांग्रेसलाई सरकार बनाउन बिना शर्त समर्थन गर्न सकिन्छ। भट्टराई निकट नेता टोपबहादुर रायमाझीले कांग्रेसलाई निशर्त सघाउने पार्टी नीति बनाइ नसकेको बताए। कांग्रेसलाई निशर्त सघाउने निर्णय भइसकेको छैन, उनले भने त्यस्तो कुरा आएको छ भने निजी विचार हुन्। सोही पत्रिकाले वन्य जन्तुका लागि अस्पताल बन्दै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसद्वारा सहमति अनुमोदन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेसले राजनीतिक निकासका लागि दलहरूले गरेको चारबुँदे सहमतिलाई अनुमोदन गरेको छ। सभापति सुशील कोइरालाको निवासमा बिहिबार बसेको केन्द्रीय पदाधिकारीको बैठकले उक्त सहमतिले कांग्रेसले लिएको सहमति राजनीतिलाई अगाडि बढाउन थप मद्दत गर्ने विश्वास लिएको छ। बैठकले चारबुँदे सहमतिले संविधान निर्माण कार्यलाई सहज बनाएर 6 महिनाभित्र संविधानको मस्यौदा तयार गर्न र एक वर्षभित्रमा संविधान निर्माण गरेर मुलुकलाई राजनीतिक स्थिरतातर्फ लैजान मद्दत गर्ने विश्वास पनि गरेको छ। त्यसैगरी पार्टीभित्र संरचना बदल्न एकीकृत माओवादीमा दबाव शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीले पार्टी संरचनामा फेरबदल गर्ने तयारी गरेको छ। उच्च स्रोतका अनुसार पार्टीभित्र हाल कायम सबै निकाय भङ्ग गरेर नयाँ ढंगले आन्तरिक निर्वाचनद्वारा नयाँ ढंगले सांगठनिक संरचना निर्माण गर्ने बारे बहस सुरु भएको हो। आगामी केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्न बिहिबारदेखि सुरु भएको पूर्व पोलिटब्युरो सदस्यहरूको बैठकमा पनि यो बहसले प्रवेश पाएको छ। प्रवक्ता अग्नि सापकोटाका अनुसार बैठकमा बोल्ने 12 जना मध्ये अधिकांशले आन्तरिक चुनावी प्रक्रियाबाट संगठनको नेतृत्व चयन गर्नुपर्ने धारणा राख्नु भएको थियो। सोही पत्रिकाले राष्ट्रिय गौरवका आयोजनालाई पर्याप्त स्रोत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्री परिषद अध्यक्ष रेग्मीले नै बैठक बोलाउने शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, संविधान सभाको पहिलो बैठक प्रधानमन्त्रीको हैसियतमा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नै बोलाउने भएका छन्। राष्ट्रपति र सरकार बीच पहिलो बैठक कसले बोलाउने भन्नेमा द्वन्द्व चल्दै आएको थियो। अन्तरिम संविधान 2063 को धारा 69 मा संविधान सभाको पहिलो बैठक प्रधानमन्त्रीले बोलाउने उल्लेख छ। यो व्यवस्थालाई परिवर्तन गरी राष्ट्रपतिले बोलाउने व्यवस्था गर्न धारा 69 संशोधन गर्नुपर्ने हुन्छ, तर सरकारले सो धारा संशोधन नगर्ने स्पष्ट पारेको छ। संविधान सभाको निर्वाचन मार्फत जनप्रतिनिधिहरू आइसकेकाले सरकार बाधा अड्काउ फुकाउ मार्फत संविधान संशोधन नगर्ने मनस्थितिमा पुगेको छ। सभासदको शपथबारे अध्यादेश सिफारिस शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभाका सबैभन्दा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिएर अन्य सभासदलाई शपथ गराउने भएका छन्। मन्त्री परिषदले यो व्यवस्थासहित संविधान सभा सदस्य निर्वाचन ऐन संशोधन गर्न राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष अध्यादेश सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बिहिबार बसेको बैठकले संविधान सभा सदस्य निर्वाचन दोस्रो संशोधन अध्यादेश 2070 राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। मापासे चेकले हेड इन्जुरी 90% घट्यो शीर्षकको समाचारमा नागरिक लेख्छ, 2.5 वर्षअघि बाबुले जन्मदिनमा उपहार दिएको मोटरसाइकल मापासे गरेर चलाउँदा धादिङका दाजुभाइ दुर्घटनामा परे। दुवैको हेड इन्जुरी टाउको गम्भीर चोट भयो। ज्यान त जोगियो तर एकजना भाइ प्यारालाइसिसको शिकार भए। वरिष्ठ न्युरोसर्जन डाक्टर बसन्त वन्ता आज पनि दाजुभाइलाई सम्झँदा दुखी हुन्छन्। आफ्नो करियरमा धेरै मृत्यु र दुर्घटना देखेका उनी सबभन्दा बढी पीडा सडक दुर्घटनामा हेड इन्जुरी भएर आउने युवाहरूले दिने गरेको बताउँछन्। त्यसमा पनि मापासे मादक पदार्थ सेवनका कारण दुर्घटनामा परेकाहरूले। उनको अनुभवमा सडक दुर्घटनामा अधिकांश घाइते 18 देखि 25 वर्षका हुन्थे। ती सबैमा उस्तै प्रकृति देखिन्थ्यो, मोटरसाइकल, मापासे र हेड इन्जुरी। प्रहरीले मापासे जाँच गर्न थालेपछि भने डाक्टर पन्तले यस्तो पीडाबाट धेरै गुज्रनु परेको छैन। सम्बन्धित अस्पताल तथा सर्जनको अनुभवमा मापासे जाँचपछि हेड इन्जुरीका बिरामीको संख्या 80 देखि 90% घटेको छ। बिहे गर्ने उमेर नपुग्दै सम्बन्ध विच्छेद शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, स्याङ्जाको सेखाम गाविसकी 21 वर्षीय रिता थापा नाम परिवर्तन र 23 वर्षीय साम थापा नाम परिवर्तनले बिहे गर्ने उमेर पनि नहुँदै सम्बन्ध विच्छेद गरे। 54 महिना अघि सम्बन्ध विच्छेद गरेका उनीहरू बिहे भएको केही समयदेखि नै सँगै बस्न नसक्ने अवस्थामा पुगेका थिए। सेती दोभान गाविसका 25 वर्षीय माया राणा नाम परिवर्तन र 27 वर्षीय राजु राणाले पनि गत आइतबार अदालती प्रक्रिया पूरा गरेर सम्बन्ध विच्छेद गरे। 6 वर्ष अघि माघी बिहे गरेका उनीहरू बीच 3 महिना यता खटपट सुरु भएको हो। सम्बन्ध विच्छेद गर्न अदालत आएका राजुले भने भर्खर एसएलसी परीक्षा दिएकी मायालाई बिहे गरेर स्नातक तहसम्म पढाए, तर आज मलाई नै छाड्न खोजिन्। माया भने आफूले जागिर खान खोजेको तर पतिबाट अनुमति नपाएपछि सम्बन्ध विच्छेद गर्न बाध्य हुनु परेको बताउँछन्। उनकी 4 वर्षीय छोरी पनि छन्। यी दुवै दम्पति बिहे गर्ने उमेर पनि नपुग्दै सम्बन्ध विच्छेद गरेका छन्। सोही पत्रिकाले कांग्रेसलाई एमाले बाहेककै सरकारमा बहुमत, सडक बढाउँदा 46 सीसीटीभी बिग्रिए, न्यायाधीश विरुद्ध उजुरीमा छानबिन र एक रोचक कार्टुनलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बोक्सीको आरोपमा राजधानीमै भाउजूको हत्या शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, बोक्सीको आरोप लगाउँदै भाउजूको हत्या गर्ने देवरलाई महानगरीय अपराध महाशाखाले पक्राउ गरेको छ। महाशाखाले आफ्नै भाउजूको हत्या गरेको अभियोगमा किर्तिपुर नगरपालिका 15 पाण्डे छाप बस्ने 46 वर्षीय हरिबहादुर महर्जनलाई पक्राउ गरेको हो। एक हप्ता अघि किर्तिपुर नगरपालिका 15 पाण्डे छापकी 43 वर्षीय बसन्ती महर्जन हराएको भनी मृतकका श्रीमान उमेश महर्जनले गत पुस 6 गते प्रहरीमा जानकारी गराएका थिए। प्रहरीको अनुसन्धानका क्रममा उनकै देवरले हत्या गरी गोठभित्र खाल्डो खनी माटोले पुरी गाडेको अवस्थामा शव फेला पारेको थियो। देवर हरिबहादुरले भाउजूले बोक्सी लगाई आफूलाई बिरामी भएको र दाजु भाइ बीच पनि मेलमिलाप नभएका कारण उनको हत्या गरेको बताएको महाशाखाले जनाएको छ। उनले पुस 5 गते भाउजूको हत्या गरी गोठमा लगी गाडेका थिए। प्रहरीले पुस 9 गते राति शव फेला पारेको थियो। सोही पत्रिकाले एकीकृत माओवादी बैठक नेतृत्वमाथि खनिए सबै, सेना र प्रहरीमा बढुवा सरुवा सशस्त्र असन्तुष्टि, ज्येष्ठ सदस्यलाई राष्ट्रपतिले शपथ गराउने, पार्किङ शुल्क नलिन अदालतको आदेश र कर नतिर्ने घर धनीलाई अब कारबाहीमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.